ठुलो बाबु स्कुल जानै मान्दैन, बाबालाई हेर्छ अनि बाबा आत्तिएको भएर कोठामा गएर रुन्छ, आउँछ, बाबालाई दबाई खुवाउनु के गरौँ भन्छ, कसो गरौँ भन्छ। मलाई स्कुल जान मन छैन, बाबालाई सँगसँगै बसी जान्छु। सुखका दिन मलाई एक दिन पनि आएन। म माइत नगएका 10 वर्ष भयो, अब त होला कि भनेको अहिले यस्तो भएर बढ्नु पर्यो।
गुल्मीको सत्यवती गाउँपालिका वडा नम्बर 4 लिम्घा शाहघाट जन्मनुभएका तुलसीराम ज्ञवालीका छोरा खिमानन्द ज्ञवाली यतिखेर क्यान्सर रोगबाट अत्यन्तै पीडित अवस्थामा रहनु भएको छ। आर्थिक अभावका कारण उहाँ अहिले अत्यन्तै चिन्ताजनक अवस्थामा मृत्युसँग लडिराख्नु भएको छ। पछिल्लो समयमा भएको सबै सम्पत्ति, आफूसँग भएको दुई चार पैसा उपचारकै क्रममा खर्चिएर अहिले उपचार गर्नै नसक्ने अवस्थामा पुग्नु भएको छ र अहिले सबैसँग हात जोड्नु भएको छ।
उता हिँड्न मन पनि लाग्दैन, उता केही गर्नु जानु मन पनि लाग्दैन। भरतपुर गएर गाडी भाडा पाएन, त्यहाँबाट बहिनीलाई फोन गरेर राखिदिएर आएका। कसैसित भनौँ भन्यो,
अस्लेवा माइत हुने उहाँ दिदीको वेदनाले हाम्रो मन थाम्न सकेन।
पैसा त्योनाले खान त्यही पारिदिन्छ, दिन्छ।
चाहिँ के भयो?
अरू त्यो बिसीमा ठिकै छ।
50 वर्षको हुनु बल्ल।
यही पैसा यही महिना 31 50 लाग्छ।
ए, दुई भाइ छोरा हो तपाईँको?
दुईटा छोरा, एउटाले 11 पढ्छ, त्यही पनि नाम लेखाइदिएको, स्कुल जान छैन, लिएर जाने मान्छे छैन, आएको आफै हिँड्न पर्छ। अरू महिला भए पनि उहाँ भरतपुर गएर गाडी भाडा पाएन, त्यहाँबाट बहिनीलाई फोन गरेर राखिदिएर आएका। कसैसित भनौँ भने अब कमान्दार मात्रै दिने रहेछन्, अब दिन पनि छोडेका छन्। हामीलाई पढ्दाखेरि कसैले हेरेनन्, कमाएर राम्रो भइदिए भएको भए सबैले हेर्थे होला, बिमारी हुँदा कसैले पनि हेरेन।
सानो बाबु चाहिँ कति वर्षको भयो?
9 वर्ष
कतिमा पढ्छ?
4मा पढ्छ,
ए।
उही गर्छ। ठुलो बाबु स्कुल जानै मान्दैन, बाबालाई हेर्छ अनि बाबा आत्तिएको भएर कोठामा गएर रुन्छ, आउँछ, बाबालाई दबाई खुवाउनु के गरौँ भन्छ, कसो गरौँ भन्छ। मलाई स्कुल जान मन छैन, बाबालाई सँगसँगै बसी जान्छु, म पढ्दैन भन्छ। आज पनि जब स्कुल भनेको बाबालाई हेर्नुपर्छ, म स्कुल जान्न भनेर भर्खर कपाल काट्न गयो। सुखका दिन मलाई एक दिन पनि आएन। म माइत नगएका 10 वर्ष भयो, अब त होला कि भनेको अहिले यस्तो भएर बढ्नु पर्यो। कतै हिँड्न मन पनि लाग्दैन, कतै केही गर्नु जानु मन पनि लाग्दैन। यही घरै बस्छु, उहाँलाई हेर्छु। अस्ति 3 दिन तक सकस भएर अनि त्यत्तिकै काखा लिएर बसेँ, सास फेर्न मुस्किल भयो। अब बोलाम कसलाई बोलाम, जे होला होला भन्यो। रातभरि एक्लै बसेँ। जाने अब गाडीमा लिएर जान छैन, अब खालि रिजर्भ गर्दै हिँड्दै गर्नु पर्यो। यस्तै छ। कहाँबाट कसो गरौँ भन्ने हुन्छ, के गरौँ भन्ने हुन्छ, रातभरि निद लाग्दैन। छोरा छन् कमाउलान् भन्न, त्यो उनीहरूलाई गर्न पर्यो, कमाउने बेला त आउला, अहिले सानै छन्, पढाउन पर्यो। पढाउने पनि अब कहाँबाट हो, कसरी हो भन्ने हुन्छ, मनमा चिन्ता पर्छ। सुख पाउने बेला आयो, दुःखको आइला हो। के गर्ने,
नातिनु ठिक हुन्छ, हामीले पनि सहयोग गर्ने कुरा गरौँला होइन। मान्छेहरूलाई सबैकोलाई मान्छे सबैले सहयोग गरेर हुन त हो।
अलिअलि भयो भने सहयोग भए धेरै हुन्थ्यो होला। सन्चो भएर भित्र बाहिर गरेर यताउति अब।